मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूमाथि संक्षिप्त छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले दलीय आधारमा आफआफ्नो नाम दलीय प्रतिनिधि मार्फत सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री प्रेम सुवाललाई छलफलमा भाग लिन समय दिन्छु।
सभामुख महोदय, सभामुख र उपसभामुख महोदयको टिमले सरकारलाई संसदप्रति जवाफदेही बनाउन तटस्थ भूमिका निर्वाह गर्ने संसदीय परम्परा हो। नेपालको संसदलाई सरकारको रबर स्ट्याम्प बनाइएको गुनासो पुरानो हो। यो संसदका सभामुख र उपसभामुख महोदयले सरकारलाई संसदप्रति जवाफदेही बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह हुने अपेक्षा गर्न चाहन्छु। सभामुख महोदय, गोपाल प्रसाद पराजुलीको जन्ममितिबारे धेरै चर्चा भयो र यो जन्ममितिको कारण राष्ट्रपति विद्यादेवी भण्डारीले लिनुभएको शपथ नै माथि नै प्रश्न उठ्यो र यसबारे पराजुलीको 5वटा जन्ममिति भएको समाचार पत्र पत्रिकामा धेरै अगाडि छापिएको हो र गोपाल प्रसाद पराजुली प्रधान न्यायाधीश हुँदा जन्ममिति थाँतेको विषयमा प्रधानमन्त्रीज्यूले पनि के देशले प्रधान न्यायाधीशको जन्म कहिले हो भनी थाहा नपाउने भनेर प्रश्न पनि गर्नुभएको हो। तर त्यही प्रधान न्यायाधीशबाट राष्ट्रपतिको शपथ हुँदाखेरि थप प्रश्न उठ्यो। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अन्डरग्राउन्ड मनी अवैध धन बाहिर निस्कन नसक्ने हुँदा शुद्धिकरण हुने बाटो दिने बताउनुभयो र यो विषय कान्तिपुरको माघ 15 गते 16 गतेको समाचार प्रकाशित भयो र त्यस्तै सर्वोच्च अदालतले माघ 23 गते सम्पत्ति शुद्धिकरण अवैध भएको अजय सुमार्गीको 2 अर्ब 19 करोड रकम फुकुवा भएको फैसला गर्यो। कि यो संयोग हो या प्रायोजित, यसबारे पनि प्रश्न उठिरहेको छ र यसबारे सदनमा छलफल हुन आवश्यक छ। सभामुख महोदय, प्राध्यापक राकेश चन्द्र मिश्रलाई काठमाडौँ प्रहरीले बिहिबार राति घरबाटै पक्राउ गरी लग्यो। एक भारतीय नागरिकले झुठा उजुरी दिएको आधारमा प्रहरीले गत वर्ष नै प्राध्यापक मिश्रलाई पक्राउ गर्न लागेको थियो। काठमाडौँ प्रहरीले प्राध्यापक मिश्रलाई मिलापत्रको लागि भारतीय दूतावासमा पठाएको पनि थियो। यो गलत थियो। यो झुठा मुद्दाबारे तत्कालीन गृहमन्त्रीलाई यथार्थ जानकारी थियो र गृहमन्त्रीलाई आइजीले भेटेपछि उहाँ पनि चुप लाग्नुभयो र अहिले नयाँ गृहमन्त्री आउनुभयो, उहाँ पक्राउ पर्नुभयो र यसबारे संसदलाई जानकारी दिनुपर्छ। सरकारको तर्फबाट म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु र जबरजस्ती गरी प्राध्यापक मिश्रलाई पक्राउ गरिएको हुनाले उहाँलाई तत्काल रिहा गर्नुपर्छ र भारतीय दूतावासको दबावमा प्रहरीले नेपालीलाई पक्राउ गर्नु हुँदैन भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। र साथसाथै भूमाफियाहरूले स्थानीय निकायका कर्मचारी र मालपोतका कर्मचारीहरूको मिलोमतोमा सार्वजनिक जग्गा र पोखरी देशभरि नै दर्ता गर्ने काम गरिरहेको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको बोर्डस्थित 17 रोपनी क्षेत्रको कमल पोखरी र चाङ्गुनारायण नगरपालिकाको दुवाकोट स्थित 16 रोपनी जग्गा व्यक्तिले दर्ता गरी बेचबिखन गरिरहेको प्रतिनिधि घटना मात्र हुन्। सार्वजनिक पोखरी र जग्गा निजी दर्ता गर्ने अपराधीलाई हालसम्म कारबाही भएको छैन। सभामुख महोदय, न्यायालयले सार्वजनिकलाई निजी गर्न नपाउने गरी कानुन संशोधन गर्नुपर्छ। मालपोतले पनि त्यसरी सार्वजनिकलाई निजी गर्न नपाउने गरी कानुन बनाउनुपर्छ। यस विषयमा सभामुख महोदय मार्फत सरकारलाई रुलिङ हुनुपर्छ कि देशको सार्वजनिक जग्गा र पोखरीहरू संरक्षणको लागि निर्देशन हुनु आवश्यक छ।
भन्नु पर्यो।
यसरी देश र जनताको हितका यस्ता विषयमा सरकारलाई सदनप्रति जवाफदेही बनाउन अब निर्वाचित हुनुहुने सभामुख महोदय र सभामुख समेतको सफलताको म कामना गर्दछु। धन्यवाद।